सत्तारुढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आर्थिक वर्षको बजेटमा जनयुद्धको रङ देखिएको भन्दै आपत्ति जनाएका छन्। जेठ 15 गते संसदको संयुक्त बैठकमा प्रस्तुत भएको आर्थिक वर्षको बजेटको आइतबारदेखि छलफल सुरु भएको छ। तर बजेटमाथि छलफल हुनुभन्दा अघिल्लो दिन शनिबार संसदीय दलको बैठक डाकेर एमाले अध्यक्ष ओलीले बजेट माओवादी पार्टीको मात्रै जस्तो भएको भन्दै दिएको अभिव्यक्तिलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ।
यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू।
खासगरी ओलीले एमाले अस्वीकार गर्दै आएको माओवादी जनयुद्धलाई सम्बोधन गरेकोमा आपत्ति जनाएका थिए। यद्यपि सबै सत्तारूढ दलसँग छलफल गरेर बजेट निर्माण गरिएको बताएका सरकारका मन्त्रीहरूले माओवादी नेतृत्वको सरकारमा जनयुद्धको रङ देखिनु सामान्य भएको तर्क गर्छन्।
रङ नै देखिनुहुन्न भन्ने उहाँको बुझाइ हो भने त त्यो त अब अर्को कुरा भयो। अलिअलि रङ त जनयुद्धको देखिन्छ, जनआन्दोलनको रङ अलिअलि देखिन्छ, सबै रङ देखिहाल्छ नि। त्यसमा रङ नै देखिनुहुन्न भन्ने कुरा हो भने जनयुद्धको ऐतिहासिक महत्त्वलाई त हामीले विभिन्न भित्री शान्ति सम्झौताहरूदेखि लिएर संविधान लगायतका सबै क्षेत्रमा त्यसको कहीँ न कहीँ त्यसको महत्त्वलाई चाहिँ त्यसको उपादेयतालाई हामीले स्वीकार गर्दै आएकै स्थिति पनि छ। भन्दाखेरि यो रङ नै देखिनुहुन्न भन्ने खालको आग्रह हो भने त्यो त अर्कै कुरा हो।
विगतमा पनि माओवादीप्रति आक्रामक रूपमा प्रस्तुत हुने ओली पछिल्लो बनेको समीकरणप्रति नरम देखिएका थिए। पुष्पकमल दाहाल इमान्दार भएको अवस्थामा यो कार्यकालभर उनलाई नै प्रधानमन्त्रीमा समर्थन गर्ने उद्घोष एमाले अध्यक्ष ओलीले गरेका थिए। तर नयाँ राजनीतिक समिकरण बनेको 3 महिना नपुग्दै फेरिएको ओलीको बोलीले अहिलेको सरकारलाई असर गर्न सक्ने विश्लेषण सुरु भएको छ। यद्यपि प्रतिपक्षका सांसदहरूले भने दुवै दल र दुवै नेताहरूको चरित्र यस्तै भएको भन्दै यो विषयलाई सामान्य रूपले लिनुपर्ने तर्क गर्छन्।
मेरो चाहिँ व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि खासले केही धेरै हाम्रो पार्टीका साथीहरू नेताहरूले पनि यसमा खास इन्ट्रेस्ट राखेको जस्तो लाग्दैन। अब नेकपाका एमालेका साथीहरू र अहिले रुलिङ कोअलिसनका नेतृत्ववर्गहरूले यस्ता किसिमका टिप्पणी गर्दै आएको कुरा हो। यसलाई हामी चाहिँ ठुलो रूपमा लिँदैनौँ।
अब यो आलु र गोबरको सम्मिश्रण हो है, यो चाहिँ घिउ र आलुको सम्मिश्रण होइन। अब आलु र गोबरको सम्मिश्रण भयो भने के हुन्छ भने न खान मिल्ने न मुछ्न मिल्ने, त्यो भएको हुनाले पकाएको आलु है, फेरि काँचो आलु होइन, सम्मिश्रण हो। त्यो भएको हुनाले यसले मल बनाउनु सिवाय अरू केही काम गर्दैन। त्यो भएको हुनाले यिनीहरूको सत्ता स्वार्थका लागि जोडिएका हुन्। सत्ता स्वार्थ केही पुगेन भने फेरि फुटिहाल्छन्।
एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनले सत्ता सारथी दलसँग कुनै पनि परामर्श नगरी बजेट निर्माण गरेको भन्दै आलोचना गरेका थिए। बजेट बाँडफाँड सन्तुलन नभएको बताएका अध्यक्ष ओलीले बजेटलाई अन्यलग्रस्त र गम्भीर त्रुटि भएको टिप्पणी गरेका छन्। सत्तारूढ दलभित्र देखिएको मतभेदका बीच ओलीको बोलीलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ।